हामीले दुःख जेलो गरी गरी हामीले बचाएको भवन हो। आज आएर के अरे यहाँ आएर शेफ्टि ट्यन्कि बनाएर हामीलाई दमन गर्नुभयो, हामीलाई दमन गर्नुभयो। जो यो सरासर अन्याय भयो बाबु, सरासर अन्याय भयो। हामीले यहाँ मर्न पऱ्यो भने हामीले छोड्दैनौँ, मर्न पऱ्यो सबको दिदीबहिनीको छोरो बच्चा यहाँ खुनको हामीले छोड्दैनौँ। जहाँ गए पनि जान्छौँ, जुन अदालत जुन अड्डा जहाँ गए पनि जान्छौँ। हामी मर्न पऱ्यो सबै दिदीबहिनी मर्छौँ, हामीले छोड्ने होला छँदै छैनौँ। हाम्रो
2055 साल फागुन 4 गतेको दिन प्रारम्भिक साधारण सभा गरेर स्थापना भएको यो संस्था 2056 सालमा यो जिल्ला डिभिजन कार्यालय नवलपरासीमा दर्ता भएको हो। र हामीले 57 सालदेखिबाट यहाँ बस्ती विकास कम्पनीसँग निःशुल्क घडेरी प्राप्त गरेर हामीले यहाँ बसोबास गरेर अनि त्यसपछि के अरे संस्था स्थापना गरेर त्यसपछि गएर यहाँ यो जग्गालाई चाहिँ हामीले संरक्षण गरेर उपयोग पनि गरेको। यहाँ बाल विकास केन्द्र थियो, त्यो बाल विकास केन्द्रमा यहीँका के अरे बालबालिकाहरूलाई पढाएर यहाँका दिदीबहिनीहरूलाई रोजगारी सिर्जना गर्ने हिसाबले हामीले बाल विकास सञ्चालन गरेका थियौँ। त्यो बाल विकास केन्द्र पनि पछि चाहिँ विद्यालयमा मर्ज भएर चाहिँ बाल विकास केन्द्रका बच्चा र सहजकर्ता चाहिँ उता गयो भने बाल विकास केन्द्र यहाँ थियो। त्यो भवनलाई चाहिँ वडा नम्बर 4 ले चाहिँ भत्कायो। भत्काएर अनि त्यो भत्काउँदाखेरि नै हामीलाई चाहिँ थाहा भएन। त्यसपछि यहाँ वडा कार्यालय बन्ने भन्ने कुरो सुनियो। सुनिसकेपछि यहाँ रेखाङ्कन भइसकेपछि हामीले निर्णय गरेर नगरमा र वडामा हामीले चाहिँ के अरे निवेदन दियौँ सहित के अरे निर्णय प्रतिलिपिसहित। त्यसपछि अनि वडाबाट नगर प्रमुख र के अरे वडा अध्यक्षज्यू आएर यहाँ 2 मिटर सारेर अनि त्यो पछाडिपट्टिको चाहिँ हाम्रो सिपहरू महिलाहरूको लागि सिप सिकाउने, नेतृत्व विकास सम्बन्धी ट्रेनिङहरू सञ्चालन गर्नको लागि ट्रेनिङ हल निर्माण गर्नको लागि हामीले चाहिँ माग गरेको जग्गा हो। अनि अहिले आएर त्यो जग्गा हुन्छ भनेर भनिसकेको अवस्थामा अहिले आएर अनि यहाँ चाहिँ शेफ्टि टङ्की बनाउने काम भयो। हाम्रो मुख्यतः शेफ्टि टङ्की निर्माण यो वडाको हो, यहाँका चाहिँ दाजुभाइहरूसँगको कुरो चाहिँ होइन, हाम्रो वडासँगको कुरो हो। अनि यहाँका दाजुभाइहरूले यो बनाउनै पर्छ, यो हाम्रो जग्गा हो भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ के अरे एउटा चाहिँ दबाब दिने, अश्लील शब्दहरू चाहिँ बोल्ने, यस्तो खालको चाहिँ क्रियाकलापहरू चाहिँ गर्नुभयो। र हामीले संरक्षण गरेको, हामीले चाहिँ बचाएको त्यो जग्गालाई हामीले चाहिँ उपयोग गर्न पाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ आज यो बनाएको सेफ्टी टङ्की चाहिँ अब हाम्रो सबै कार्य समितिको चाहिँ निर्णय अनुसार हामीले चाहिँ यो भत्काउन लागेको।
हाम्रो यो चाहिँ अघि अध्यक्षज्यूले पनि भन्नुभयो, यो वडा कार्यालयको हामी विरोधी होइन। वडा कार्यालय यहाँ बन्दा सबैलाई चाहिँ राम्रै हुन्छ होइन। हामीले चाहिँ हिजो जुन मौखिक भनौँ, यो कसैले कसैलाई दिन नमिल्ला यो गर्ला, हिजो धेरै 55-56 सालदेखि संरक्षण गर्दै आएको जग्गा हिजो चाहिँ बाल केन्द्र भत्काइँदा हामीलाई सोधिएन। जुन हाम्रो चाहिँ हाम्रो पहलमै बाल केन्द्र आएको थियो, सबै कुराहरू चाहिँ हाम्रो पहलमा हामीले चाहिँ के अरे संस्थाको गतिविधिहरू यहाँ चाहिँ प्रयोग गर्दै साधारण सभाहरू गर्दै पनि आइरहेको जमिन चाहिँ एकैचोटि बाल केन्द्र भत्काएपछि भत्काएर वडा कार्यालय गराएपछि हामीसँग किन सोधिएन भनेर हामी चाहिँ नगरमा डेलिगेसन गइयो। जाँदाखेरि पछि हामीले चाहिँ महिलाहरूलाई अहिलेको उसमा नेतृत्व विकास धेरै गराइयो होइन। त्यस्ता खालका कार्यक्रमहरू भन्दा पनि अब चाहिँ एकदम महिलाहरूलाई चाहिँ सिप विकास र त्यसलाई चाहिँ सिपलाई पनि मूर्त रूप दिने गरी चाहिँ व्यवसायमा परिवर्तन गर्ने गरी हामीले चाहिँ यसरी निकाल्न छ। हामीलाई चाहिँ हल एउटा जहाँ चाहिँ हलहरू चाहिँ फालिएको छ, फेरि हामीले गर्ने संस्थालाई चाहिँ एउटा हलको आवश्यक छ। त्यसो भएको हुनाले हामीलाई चाहिँ त्यो भएदेखि हामीलाई वडा भएको पनि हामीलाई ठिक छ, हामी मिलेर चाहिँ गर्न बस्न तयार छौँ भन्ने खालको कुरामा हामीलाई यहाँ जग नापजाँच भएको रसी डोरी टाँगेको पनि उहाँहरूको मौखिक ठिकै छ, तपाईँहरूको संस्था पनि काम गर्ने संस्था हो भनेर 2 मिटर यता सारियो। यता सारिएपछि हामीले पनि ल ठिक छ, उहाँहरूले चाहिँ हामीलाई दिनुभयो भनेर एउटा धन्यवाद सहितको हामीले अहिले साधारण सभामा चाहिँ हामीले यहाँ हल बनाउने भनेर चाहिँ बजेट छुट्याएका थियौँ। अनि पछि एकाएक चाहिँ यहाँको टोल उपभोक्ता समिति, टोल विकास समितिको लागि उपभोक्ता समिति बनाएर उहाँहरू चाहिँ 2-4 जना चाहिँ लाउरे, भोपु लाउरेहरू चाहिँ हामीलाई एकदमै यति हेपा प्रवृत्ति, यति असह्य महिलाहरूमाथि हाम्रो संस्थै भत्काइदिन्छौँ, हामीसँग लड्न आउने र संस्था तपाईँहरूको भत्काइदिन्छ, तपाईँहरूको संस्था हाम्रो होइन यो भन्ने ठाडो चुनौती दिने, हाम्रो भुपु आर्मीको कहाँ छ तपाईँहरूको चाहिँ यसमा हामी छैनौँ हाम्रो चाहिँ भन्ने, हामीलाई असाध्यै यो संस्थामाथि नै हिंसा, एकदम चरम हिंसा गरेर असह्य भएका कारणले हामीले यो गर्न बाध्य भएका छौँ। यसमा चाहिँ हामीले ध्यान आकर्षण प्रहरी चौकी हामीलाई यसो यसो पऱ्यो भनेर सिडिओ कार्यालयदेखि लिएर अब नगरमा पनि हामीले जानकारी गराएका छौँ। यो हाम्रो आजको यो मासले सरकार, स्थानीय सरकारको ध्यान आकर्षण होस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।